देख्न सक्नुहुनेछ मेरो सास निकै बढिरहेको छ। साथी त गएर सिटमा आनन्द लिइसकेको।
त्यो टेकिएन भने लडिन्छ भने जस्तै सही ठाउँमा चस्मा राखेन भने म अलि राम्रो देखिन्न होला होइन। अलिकति रूपलाई पनि ध्यान आकर्षण गराउनु पर्यो होइन।
राम्रो बाटोमा हिँड्यो भने सायद त्यो भन्ने गर्थे बुढापाकाले, राम्रै हुन्छ भन्ने। आज मलाई ठ्याक्कै त्यो नै फिल भएको छ। एकदम सुन्दर साथी, हेर्दामा नि ह्यान्डसम, मनमा पनि सफा होइन। त्यस्तो साथीको पछाडि म लागेर चाहिँ हिँडिरहेको छु, पछाडिबाट छायाङ्कन गर्दै। गर्भवती होइन कि खुसीले चाहिँ एकदम गर्भवती भएको छु म भनेर। एउटा भवन रहेछ र यहाँनिर ग्राउन्ड पनि पो रहेछ त, यस्तो दामी रहेछ त साथीहरू, हेर्नु त। बराबर त्यो तलबाट हेर्दा यस्तो त छ जस्तो लाग्दैन थियो।
कम्पनी चाहिँ यतातिर रहेछ, यो हामानगुनको चाहिँ यता यो साइड। यो तपाईँहरूले इन्टरनेटमा हामानगुन भनेर चाहिँ सर्च गर्नु भने कुन ठाउँ पर्छ भनेर त्यो क्षेत्रको म चाहिँ गाउँलाई अहिले भिडियो बनाइराखेको छु। एकदम सुन्दर ठाउँ यो चाहिँ।
लानतिर लाग्यौँ।
यो बाटो चाहिँ अब कस्तो भने जङ्गलमाथि पहाड चढ्ने सान भनेको त हाम्रो त छुट्टै एउटा पहिचान, सानको साथ भन्छ, तर यहाँ चाहिँ सान भनेको पहाड। अब कोरियन भाषा नबुझ्ने मान्छे चाहिँ कम कमै होला होइन, यस्तो सान खाने पिउने हिँड्ने भन्ने कुराहरू चाहिँ। तर पनि कहिलेकाहीँ अब कता कता बुझे बुझे जस्तो, कता नबुझे जस्तो हुन्छ। त्यही भएर मैले अलिकति यसलाई अगाडि बढाएँ कुरालाई। यी कोरियनको पुर्खाहरूलाई चाहिँ यहाँ भर्खर यो नयाँ वर्ष हिजो सिद्धियो, तर आज पनि छुट्टी नै छ। मेरो चाहिँ 2 महिनासम्म अझै छुट्टी नै छ। त्यहाँदेखि नि उता धेरै छुट्टी भयो भने मेरो नेपाल चाँडै आइ हुन्छ। यो आज पहाड चढ्दैछु म, कुनै कुराको पर्खाइमा थिएँ, पर जै पनि छु। अब त्यो कुराहरूलाई भोलि पर्सि समय मिलेछ भने अनुकूल वातावरण भएको बेला ल्याउनेछु। मलाई चाहिँ त्यही लाग्छ, अहिलेको अवस्था अनुसार एकदम सही बाटोमा छ। त्यही भएर सबैले भनौँ जय माटो जय देश, यसपालिको सुशासन र समृद्धिको बाटोमा। त्यो छोडौँ यार, पुरानो यार, सात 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 सूर्य छाप के के भन्ने कुराहरू त्यो पुरानो भइसक्यो। अहिले अब त्यसको विकल्पमा आएको चाहिँ श्रम संस्कृति पार्टी, त्योभन्दा माथि कोही हुँदैन है साथी हो। ल हामी पहाड चढ्दैछौँ, देशको बारेमा नि अलिकति राख्यौँ कुराकानी। अब यो भिडियो चाहिँ अलिकति ढिलै हुन्छ होला अपलोड, केही छैन, बबाल छ है। पहाड चढ्दैछौँ हामी साथी हो। हामी टपमा पुगेर जस राख्छौँ अनि इन्डिङ गर्नेछौँ टपको भिजनलाई है। ल साथी हो, यो जङ्गलमा पनि यो सोलर देखियो। यहाँ चाहिँ के को लागि यो सोलर राखेको होला? बेलुका बत्ती बाल्न त होइन होला, क्यामेरा स्यामेराको लागि हो कि भन्दैछु। अब त्यस्तै होइन, फटाकेटाहरूले चाहिँ यहाँनिर डाङडाङ डुङडुङ बोट बिरुवाहरू काटकुट गर्छ कि भनेर ठाउँ ठाउँमा चाहिँ सिसी क्यामेराहरू पनि राखेको हुनसक्छ निगरानीमा। ए यहाँनिर एउटा पार्टी थिएछ, यहाँनिर देखियो, इस पार्टी थिएछ, यही पार्टीको लागि होला। ए पानी रहेछ, यो त खरे खोला हो नि त त्यस्तो। अब यहाँदेखि चाहिँ अलिक व्यापक रूपमा चाहिँ बाटो हामीले पायौँ। यो ख्याङ्गिदो एरियामा हुन्थ्यो भने यो क्षेत्रमा यस्तै काठैमाथि मात्रै हिँड्नु पाइन्थ्यो होइन। यो चाहिँ ख्याङसङ नाम्दो भएको हुनाले त्यो पनि हामानगुनको एकान्त गाउँको यो चाहिँ पहाड हो। त्यसो भएको हुनाले यहाँ हामी यो बाटोमा यत्तिकोमा हिँड्दैछौँ। ल विकास मुखै छ है अझै सम्म कोरिया। पानी त अब यो माथि अब त्यो अझै छ, अनि यहाँनिर कम्ता हुन्छ यो पानी परेको बेला खरा खोल्साहरू हेर्नु। जानुपर्ने छ माथि नै, हाम्रो साथी हिँड्याइ नै छ यार।
यहाँ त यार यो बाख्रा पनि नचर्ने भिर छ यार, तर रुखहरू चाहिँ छ। अझै जानु छ यार, यो माथि पुग्नु छ। आज यो उकालो चढ्दै गर्दा मेरो घरदेखि वारिपारिको ती पाखा उकाली ओह्रालीको याद आउँछ, किनभने हाम्रो देशमा पनि यस्तै किसिमको के भन्छ रोजगारी मिलेको भए हामी पनि सायद त्यही आफ्नै भिरपाखामा उकाली ओह्राली गरिन्थ्यो होला। जस्तो भए पनि हामीले त्यहीँनिर जुत्ता ख्याउँथ्यौँ, त्यहीँ पसिना बगाउँथ्यौँ। तर आज रोजगारीको सिलसिलामा हामी चाहिँ दक्षिण कोरियाको यो एउटा प्रान्तको पनि गाउँभित्र छिरेर चाहिँ उकालो जाँदैछौँ, किनभने रुममा बस्दा बस्दा ती मनस्थितिहरू नै कुहिसकेको अवस्थामा फ्रेस हौँ भनेर यो पहाडमा चढ्ने हामी जमर्को गर्दैछौँ र अन्तिमतिर आइसकेको छौँ। यसो भन्दै गर्दाखेरि फेरि कस्तो भने पाखेहरू भन्ने शब्द पनि आउन सक्छ, तर त्यस्तो नसुनिदिनु होला। यहाँका लोकल कोरियनहरू चाहिँ जति उमेर बित्दै गयो त्यति नै उनीहरूले चाहिँ एक्सर्साइज गर्ने, कता गर्ने भन्दा यस्तै एकान्त ठाउँ उकाली ओह्राली गर्ने भएको हुनाले हामी पनि यस पहाडमा चढेर आउन त भन्ने हाम्रो दुईजनाको कुरा भएर हामी लाग्दैछौँ। टुप्पामा पुगेर हामी फेरि देखाउनेछौँ है त।
यस्तैमा आधा जिन्दगी बिताइयो नि त।
आधा जिन्दगी बिताइयो, आनन्द आउँछ है।
यस्तै मनपर्छ।
यहाँ हाम्रो पवन सरलाई पनि आनन्द आउँछ अरे।
यहाँ उनीहरूको पलङमा त निन्द्रा लाग्दैन शिवजी मलाई।
यहाँ त पलङै छैन पहिलो कुरो त, भुइँमा मात्रै सुत्छन् यिनीहरू त।
होइन सोध्ने होइन।
यति छ कि विकास त भयो भन्छ, तर यिनीहरू पलङमा सुत्यो भने मर्छन्। किन मर्छन् भन्दा अब सबै त होइन, अलिकति सबै त्यो क्षेत्रमा पुगेको छैन, त्यही भएर अधिकांश चाहिँ भुइँमा सुत्छन्। पहिलो कुरा स्वास्थ्यलाई फाइदा। त्यो पलङ भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति हाई सोकिङ भएकोहरूले सुती त हेर्छन्, अब त्यहाँनिर क्वालिटी मिलाउँदा कति जान्छ त्यो बेडमा, अब त्यसलाई चाहिँ क्यान्सल गरेर यिनीहरूले के गर्छ, सामान्य जीवनयापन होइन, कसरी जिउने, आनन्दले जिउने, भुइँमा सुतेर भए पनि भन्ने तरिकाले चाहिँ सुत्छन् भुइँमै। अनि यहाँनिर भुइँमा सुत्नुको कारण तेस्रो भनेको जाडो याममा एकदम चिसो हुन्छ, भुइँमा बोइलर हुन्छ, बोइलर तताउनु पर्छ, सामान्य तताए पुग्छ अनि कोठा तातिन्छ। त्यही भएर माथि खाटमा सुत्यो भने यहाँनिर मरिन्छ। त्यो तेस्रो कारण हो। विविध कारणहरू छ। लगभग लगभग हामी यो टाकुराको टुप्पीमा आइसकेको फिल भइसकेको छ। देख्न सक्नुहुनेछ मेरो सास निकै बढिराखेको छ। साथी त गएर सिटमा आनन्द लिइसकेको यहाँहरू देख्दै हुनुहुन्छ भने म चाहिँ भने स्या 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 गर्दै अझै दुई चारवटा खुड्कीहरू उक्लिनु बाँकी नै छ। अब जिम गर्ने ल सँगसँगै मैले चाहिँ ब्याक क्यामेरा तेर्साइदिएँ। यहाँहरूले कस्तो देख्नुहुन्छ मेरो चिम्से आँखा चस्मा मिलाएँ, अन्यथा नमान्नु होला, किनभने सही ठाउँमा चाहिँ त्यो टेकिएन भने लडिन्छ भने जस्तै सही ठाउँमा चस्मा राखिएन भने म अलि राम्रो देखिन्न होला होइन। अलिकति रूपलाई पनि ध्यान आकर्षण गराउनु पऱ्यो होइन। सबैले अब यो डाँडा काँडा मात्रै देखायो भन्ने गुनासोहरू पनि आउन सक्ला भनेर अब मेरै भगवान् रूपी भिवरको लागि नै मैले चाहिँ मेन्टेन गर्दैछु सबै कुरा। ल फाइनल्ली हामी आइसकेको छौँ। यो जुन हाम्रो सोच थियो त्यो सोच अनुसार चाहिँ हामी लगभग आइपुगेको फिल भइरहेछ। यहाँ आइपुगेर चाहिँ के गर्नुपर्ने भन्ने कुरा चाहिँ हल्का अब स्या स्या फको शरीरलाई थकाइ मार्नको लागि विभिन्न किसिमको यहाँनिर चाहिँ छ व्यायाम गर्ने औजारहरू भनौँ न। यो यहाँ पर त ढाडको सर्काउने यता यता सेटअप के भन्छ यसलाई उकालो भएर, अनि यहाँ पनि सोलर रहेछ बत्ती बाल्ने। अझै हाम्रो अलिकति एक स्टेप चाहिँ माथितिर रहेछ है त। मेरो साथी हिजोदेखि अलिकति निकै होइन हर्षित तरिकाले चाहिँ मुहारमा चेन्ज भइसकेको छ। उकाली हिँड्दा पनि होइन ती माया प्रीतिकै गानाहरू बजाएर हिँड्ने भइसकेको छ। जे होस् खुसी लाग्छ।
साथीको ती मिठा मिठा गानाहरू सुन्दै म पनि पछाडिबाट छायाङ्कन गर्दै यो उकालीमा हिँडिराख्दाखेरि कति पनि असहज फिल भएको छैन। जस राम्रो बाटोमा हिँड्यो भने सायद त्यो भन्ने गर्थे बुढापाकाले राम्रै हुन्छ भन्ने, आज मलाई ठ्याक्कै त्यो नै फिल भएको छ। एकदम सुन्दर साथी, हेर्दामा नि ह्यान्डसम, मनमा पनि सफा होइन। त्यस्तो साथीको पछाडि म लागेर चाहिँ हिँडिरहेको छु पछाडिबाट छायाङ्कन गर्दै, र मलाई त्यो फिल भइरहेछ। अघि दोस्रो ए चौथो, यो चाहिँ पाँचौँ भिडियो हुन्छ। त्यो चौथो भिडियोमा मैले भनिसकेको छु होइन, आफैलाई कस्तो भएको छु भन्दाखेरि एकदम बच्चा पाउन आँटेको गर्भवती होइन कि खुसीले चाहिँ एकदम गर्भवती भएको छु म भनेर फेरि पनि त्यो शब्दलाई यहाँ राख्न चाहेँ साथीहरू। ल हामी डिस्टेन्समा पुगेपछि फेरि भिडियो राख्ने नै छौँ। अहिलेलाई एकछिनलाई हेर्दै गर्नुलाई है त। योभन्दा चाहिँ डिस्टेन्स चाहिँ छैन होला। यहाँनिर चाहिँ एउटा ठुलो, हाम्रो भाषामा भन्दा त भ्यू टावर, यहाँनिर चाहिँ तर के भन्छ भ्यू टावर हो हाम्रो भाषामा भन्दा। तर यहाँ चाहिँ अब आइसकेपछि पानी झरीमा चाहिँ ओत लाग्ने एउटा भवन रहेछ। र यहाँनिर ग्राउन्ड पनि पो रहेछ त, यस्तो दामी रहेछ त साथीहरू, हेर्नु त। हराभरा त्यो तलबाट हेर्दा यस्तो त छ जस्तो लाग्दैन थियो। इस बब्बाले टावर पनि रहेछ सायद, माथि गएर तल चाहिँ उन्दोङजाङहरू रहेछ। त्यही नै हो। ल ल साथी हो, अहिले चाहिँ हामी तल पहाडको सुरुदेखि मैले भिडियो बनाएको थिएँ, अहिले अन्त्यसम्म आइसकेको छु। यही नै हो हामी आएको ठाउँ चाहिँ टुप्पी। त्यसो भएको हुनाले तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै see you next video, bye bye, नमस्ते।